नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला शेरबहादुर देउवाको आकस्मिक हिन्दुत्व मोह यो एजेन्डा होइन, नारा हो हैन। विशेष गरी नेपालको राजनीतिमा धर्म, संस्कृति र राष्ट्रिय पहिचानका विषयमा यो बहस उठ्यो। यो जबरजस्ती बहस 2064 साल जेठ 4 गते जब दलहरूले धर्मनिरपेक्षता घोषणा गरे त्यसपछि यो बहस उनीहरूले नै यो बहस सर्जना गरे, किनभने यो बहस सर्जना गर्न र यो विवाद ल्याउनेहरू त्यति बेला धर्मनिरपेक्षता घोषणा गर्न र त्यसलाई समर्थन र अनुमोदनको निरन्तरता दिनेहरू यसका जिम्मेवार छन्। यो जसरी भारतमा बीजेपी या आरएसएसले सत्ता सङ्कट सर्जना हुँदा ऊ हिन्दुत्वको नारामा खेल्छन्, जस्तो ट्रम्प इसाई एजेन्डामा खेलेका छन्, नेतन्याहु जो यहुदी उनी यहुदी पहिचानको नाममा खेलेका छन्, यो ठिक त्यस्तै हो। यो एजेन्डा होइन, यो नारा हो हैन। अब नेपालको संविधानको धारा 4 मा नै राज्यको स्वरूप त्यो निर्धारण गर्दै त्यसमा भनिएको छ, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय गणतन्त्रात्मक राज्य हो। र त्यसको तल उपधारामा के लेखिएको छ भने यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर त्यसको उपधारामा लेखिएको छ हैन। अब यहाँनिर अब जो धर्मनिरपेक्षताको परिभाषा उनीहरूले दिने क्रममा जो उपधारा राखेर त्यसलाई अलग रूपमा व्याख्या गरेका छन्, यो सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र सबै प्रकारका धार्मिक र सांस्कृतिक स्वतन्त्रताको प्रत्याभूतिको रूपमा लिइएको छ भनेर यी शब्दावली शेरबहादुरजीले प्रयोग गर्नुभएको छ। एउटा उहाँ अब यहाँनिर कहाँ प्रवेश गर्न खोज्नुभयो भने अहिले उहाँले यसलाई चर्काउन खोजेको के भन्दा आरएसएस एडजस्ट भएर त्यो धर्मको नाराभित्र उहाँ खेल्न आइपुग्नुभयो, जस्तो राप्रपा जस्तो होइन, जस्तो आलोचनात्मक समर्थन भनेर 72को गणतान्त्रिक संविधानलाई समर्थन गर्ने, तर उही संवैधानिक राजतन्त्रको नारा लगाइरहने होइन। त्यसले यो ठ्याक्कै त्यही हो जस्तो यो नेतन्याहुले गरेका छन्, इजरायलले गरेको छ यहुदी सर्वश्रेष्ठताको नाममा, जस्तो ट्रम्पले गरेका छन्, यो ठ्याक्कै त्यसको एउटा मोडल हो। त्यसैले जस्तो नेपाली कङ्ग्रेसले जो अहिले देउवा पक्षले जो आफ्नो राष्ट्रिय सम्मेलन मार्फत पारित गरेका निर्णयहरूको बुँदा 16 र 17लाई हेर्ने हो भने यो प्रश्न हुन्छ। त्यसको बुँदा नम्बर 16 मा के छ भन्दा धार्मिक सहिष्णुता र संरक्षण, नेपाल एक बहुजाति, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक मुलुक भएको यथार्थतालाई स्वीकार गर्दै संविधानले निर्दिष्ट गरेका सबै सम्प्रदायलाई आआफ्नो धर्म संस्कृतिको पालना तथा संरक्षण गर्ने स्वतन्त्रतालाई संवैधानिक रूपमै सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यसले सामाजिक सद्भाव र धार्मिक सांस्कृतिक सहिष्णुतालाई मजबुत बनाउने कुरामा जोड दिएको छ। यहाँ स्पष्ट के लेखिएको छ भने संविधानले निर्दिष्ट गरेका सबै भन्ने शब्दको प्रयोग गरिएको छ। यो बुझ्नुहोस् है, संविधानले निर्दिष्ट गरेका सबै भन्ने शब्द प्रयोग गरिएको छ र काङ्ग्रेसले गरेको यो निर्णय होइन, यो कुनै नयाँ होइन, यसलाई अलि चर्को तपाईँको चाहिँ नाराको रूपमा ऊ यो धर्मभित्र विशेष त खेल्न खोजेको छ, त्यति मात्रै हो। किनभने काङ्ग्रेस नेपाल एकीकरण विरोधी हो र नेपाली सभ्यता र संस्कृति विरोधी हो, होइन। किनभने बीपीको तस्बिर बोकेर धर्मको एजेन्डा हुन सक्दैन, यसमा एकदम क्लियर हुनुहोस्। पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला होइन, अब तपाईँको के भन्छ राज्यको धर्म हुँदैन भन्ने बीपी कोइराला, नेपाल एकीकरण होइन विस्तार हो भन्ने बीपी कोइराला, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भन्ने बीपी कोइराला, सुगौली सन्धिपछि देश बन्यो भन्ने बीपी कोइराला। त्यो बीपी कोइरालालाई आदर्श मानेर धर्मको राजनीति हुन सक्दैन। जस्तो भारतमा बीजेपीको एउटा त छ नि, हाम्रो नेसनालिटीको प्रश्नमा हाम्रो फरक भाव छ, तर उनीहरूले तपाईँको जुन के भन्दाखेरि जस्तो उनीहरूले नाथुराम गोड्सेलाई आदर्श मान्छ होइन, उनीहरूको एउटा आफ्नो तपाईँको जुन ऊ त छ नि त होइन। त्यसले विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श मानेर जो यो देउवा पक्षीय भेलाद्वारा जो यो धर्मको एजेन्डामा आउनु खोजेको छ, यो कहीँ पनि मिल्दैन। यो एक अर्कामा विपरीत, वैचारिक रूपमा विपरीत धारा हो। त्यसले जस्तो यो काङ्ग्रेसले बुँदा नम्बर 17 मा उल्लेख गरेको छ कि नेपाली जनता क्रान्ति र सङ्घर्षका उपलब्धिहरूको संस्थागत विकास गर्दै बीपी कोइरालाको लोकतान्त्रिक समाजवादी विचारधाराको समयानुकूल कार्यान्वयनबाट मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने विश्वास दोहोऱ्याइएको छ। भनेपछि यहाँनिर तपाईँको के भन्दा बीपी कोइरालाको विचार के हो त होइन? बीपी कोइरालाको विचार भनेको नेपाल एकीकरण होइन विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, सुगौली सन्धिपछि देश बन्यो, पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ होइन। बीपी कोइरालाको विचार भनेको त्यो, त्यसलाई आदर्श मानेर आर्थिक सामाजिक रूपान्तरण गर्ने विश्वास चाहिँ यहाँ दोहोऱ्याइएको छ। भनेपछि यो केवल शेरबहादुर देउवाको यो एउटा एडजस्टको नारा मात्रै हो। त्यसमा अरू पनि के छ भने क्रान्ति र सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको संस्थागत विकास भन्ने शब्द उल्लेख गरिएको छ र काङ्ग्रेसले माओवादी हिंसा र दिल्लीको 12 बुँदे जो रले ड्राफ्ट गरेको, पेन्सिलमा ड्राफ्ट गरेको 12 बुँदे सम्झौताबाट प्राप्त कथित उपलब्धिलाई नै नेपाल र नेपालीको मुख्य उपलब्धि भनेर उसले स्वीकारेको छ र यसलाई संस्थागत विकास गर्ने प्रतिबद्धता देउवा समूहको भेलाले पनि जनाएको छ र यी उपलब्धि भनेका गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता हुन् होइन। यो कुराबाट देउवाको भेलाले पारित गरेको यो बुँदा उनीहरू कहीँ पनि के भन्दा चाहिँ टसमस छैन। त्यसकारण यो नारा हो, यो आम नेपालीलाई अल्मल्याउने नारा हो। अब व्यक्तिगत रूपमा हिन्दू त पुष्पकमल दाहालले पनि हिन्दू नै लेख्छन् होला, मोहन विक्रम सिंहले पनि एकपटक सूर्य थापाले राखेका थिए कुलपूजा गर्न बोको लिएर हिँडेको, अनि पुष्पकमल दाहाल पनि कुलपूजा गर्न यता काभ्रेतिर गएको कुरा बाहिर आएको थियो होइन। किन भन्दाखेरि नरेन्द्र मोदीको आदेश तामेली गर्दै पहेँलो वस्त्र लगाएर रुद्राक्ष नै होम गर्न पुगेका थिए भारत भ्रमणका क्रममा होइन, पुष्पकमल दाहाल पनि। त्यो फरक कुरा हो। त्यसैले यो ऐतिहासिक कोणबाट पनि, काङ्ग्रेसको ऐतिहासिक कोणबाट पनि र अहिलेको यो जो यसलाई उनले त्यो एउटा बोलेको शब्द, उनले जो म हिन्दू हुँ भनेर भने त्यसैलाई जुन किसिमले यहाँ काङ्ग्रेस हिन्दू राष्ट्रको एजेन्डामा जान खोजेको भनेर जुन किसिमको यहाँ व्याख्या गर्न खोजिएको छ, उनीहरूले पारित गरेको तपाईँको जुन के भन्छ दस्तावेजले त्यो कुरा काहीँ पनि छैन होइन। त्यसकारण यो जुन किसिमले शेरबहादुर देउवाको भेलालाई हेरिएको छ त्यो त्यस्तो होइन, यो एउटा राप्रपा जस्तै। अब किन भन्दा मूल कङ्ग्रेस विशेष महाधिवेशनबाट अब हाइज्याक गरेर गगन थापाले लिएर गएका छन्। एउटा त अब पुराना पार्टीहरूको अस्तित्व सकिसकेको छ, अलिअलि बचेखुचेकाहरूको उही जस्तो तपाईँको छ नि चिनमा चिनिया कम्युनिस्ट पार्टीको मातहतमा 9वटा पार्टी छन्, जस्तो च्याङकाइसेकको पार्टी पनि छ चिनिया जनकङ्ग्रेसमा। अब च्याङकाइसेकको पार्टीको सायद कुनै समय त उपाध्यक्ष नै थियो के अरे, अहिले त के छ होइन। जस्तो रुसमा पनि 6वटा पार्टी छन्, त्यहाँ पनि कम्युनिस्ट पार्टी छ अहिले पनि। तपाईँको जुन के भन्दा प्रतिपक्षको रूपमा हिजोको कम्युनिस्ट पार्टी नै छ, तपाईँहरूले रुसमा हेर्नुभयो भने पनि। तर यहाँ पनि के हो भन्दाखेरि त्यस्तै हो। जस्तो अहिले प्रतिपक्षको रूपमा काङ्ग्रेस छ, अब तपाईँको रुसमा कमान्ड पुटिनको छ, प्रतिपक्षको रूपमा कम्युनिस्ट पार्टी छ कि, तर कम्युनिस्ट पार्टीको कुनै भूमिका त छैन होइन। अब यहाँ पनि यस्तै हो होइन, त्यसले यो एउटा सानसानो राप्रपा जस्तो त्यो बन्न सक्छ होइन। त्यसले अब यो हामीले तपाईँको चाहिँ उठाएको हिन्दुत्व के हो भन्दा एकीकरणको जगको हिन्दुत्व होइन, हिमवत खण्डको सभ्यता संस्कृति र एकीकरणको जगको हिन्दुत्व हो। त्यसैले पृथ्वीनारायण शाहले को दिव्य उपदेशमै यो असली हिन्दुस्तान रहेछ, किनभने त्यति बेला भारतमा त ब्रिटिसहरूको थियो शासन थियो। अनि उहाँ काशीबाट फर्किसकेपछि उहाँले जो दिव्य उपदेश दिनुभयो त्यो उहाँले असली हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु, आफ्नो कुल धर्म नछोड्नु। यो जस्तो अहिले यो इस्कोनतर्फ लागेका, साईबाबातर्फ लागेका, राधे राधेतर्फ लागेका, हरेराम हरेकृष्णतर्फ लागेका, यी भनेका कुल धर्म छोडेकाहरू हुन्। फेरि यो इसाई मिसनरीसँग जोडिएका मात्रै होइन, यी विभिन्न गुरु कम्पनीहरूसँग जोडिएकाहरूको पनि तपाईँको चाहिँ मूल कुरा के हो भने यो गुरु कम्पनीसँग जोडिनेहरूले पनि आफ्नो कुल धर्म छोडेको रूपमा लिनुपर्छ होइन। त्यसले प्रश्न के भन्दा मिसनरिजको प्रश्न मात्रै होइन, अर्थात् आयातित इस्लामिक जिहादी र आयातित इसाई मिसनरीको प्रश्नमा मात्रै होइन। जस्तो इस्कन, साईबाबा, रामपाल, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई होइन, यी पनि के हुन् भन्दाखेरि यो कुल धर्म छोडेकाहरू हुन्। त्यसले यसलाई हेर्दा बुझ्दा यसरी पनि बुझ्नुपर्छ होइन। त्यसैले जस्तो नेपालले उठाएको सभ्यताको कुरा, जस्तो नेपाल एकीकरणको जगको सभ्यताको कुरा के हो भन्दाखेरि यो हिमवत खण्डीय सभ्यता र संस्कृतिको कुरा हो। जस्तो हिमवत खण्डका चारवटा सभ्यता कर्णाली, बागमती, कौशिकी र कर्णाली, बागमती, कौशिकी। यो हिमवत खण्डका यो चारवटा जो सभ्यताहरू छन्, गण्डकी होइन, यो चारवटा सभ्यता छन्। यो चारवटा सभ्यताको एकीकरण र ध्रुवीकरणको र त्यो एकीकरणको जगको सभ्यता भनेको नेपाल पुनः एकीकरणको सभ्यताको जग हो। त्यसैले यसलाई जस्तो राष्ट्रगुरु योगी नारायणनाथले कसरी व्याख्या गर्नुभएको छ भने उहाँले जो ब्रिटिसहरूले लेखाइदिएको, जो ब्रिटिसहरूले लेखेका छन् सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको भनेर होइन, उनीहरूले चाहिँ यो किसिमको गलत जो इतिहास उनीहरूले चाहिँ के भन्दा लेख्दै आएका छन्, त्यसको त्यो गलत रहेको कुरा राष्ट्रगुरु योगी नारायणनाथले उल्लेख गर्नुभएको छ। जस्तो उहाँले राष्ट्रगुरु योगी नारायणनाथले यसलाई कसरी प्रस्ट्याउनु भएको छ भने संस्कृत भाषाका हिउँ अर्थ रहेको शब्द हिम र थोपा यानि चन्द्रमा जस्तै चम्कने थोपा अर्थ रहेको इन्दु शब्द मिलेर हिन्दू, हिम प्लस इन्दु, हिन्दू शब्द बनेको छ, जसको अर्थ हिम पग्लिएर झरेका चम्किला थोपा थोपा भन्ने हो। पञ्चकैलास लगायत सम्पूर्ण हिमालयका हिमाल, हिमवत खण्ड, मानसखण्ड, केदारखण्ड एवं सम्पूर्ण हिन्दकुश क्षेत्रका धुरीदेखि हिम थोपा थोपा, हिउँका थोपा थोपा भएर पग्लिँदै निस्केका धेरै हिमका जलधाराहरू कैलाश क्षेत्र उद्गम रहेका सिन्ध नदीबाट, हेर्नुहोस् है, यो कैलाश क्षेत्र उद्गम रहेका सिन्ध नदीबाट पश्चिमतिर बग्दै बग्दै र ब्रह्मपुत्र नदीबाट पूर्वतिर बग्दै बग्दै अनेकन जलधारा समेट्दै दक्षिणी समुद्रमा मिसिन पुग्दछ। यी सम्पूर्ण हिम क्षेत्र, विशेष गरी यो हिमालय क्षेत्र, हिन्दकुश क्षेत्र एवं हालको जस्तो ताजिकिस्तान, अफगानिस्तान, पाकिस्तान, नेपाल, भारत, भुटान, म्यानमार लगायत चीनको तिब्बतसम्म फैलिएर रहेको यो हिमालय क्षेत्रका जलधाराहरू पुग्ने समुद्रको नाम पनि हिन्द महासागर, हिन्दू सभ्यता र संस्कृतिकै नामबाट रहेको यो योगी नारायणनाथले यो कुरा बाहिर ल्याउनु भएको छ। यसै गरी यस विश्वका, यस धरतीका दुई ध्रुव अन्टार्क्टिका, आर्कटिक जस्ता निर्जन ध्रुवभन्दा धेरै महत्त्वको जीवनदायिनी जलका स्रोत तेस्रो ध्रुव हिम ग्लेसियरहरू हुन् र यी हिम ग्लेसियरहरू र हिन्द महासागरका बीचको स्थानको नाम हिन्दू क्षेत्र रहन गएको हो होइन। यो कुनै सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको होइन र यहाँको विशाल हिन्दू क्षेत्रभित्रका सबै सनातन रीति थिति, संस्कार, परम्परा र पद्धतिहरूका ज्ञानले आलोकित अद्वितीय बृहत सभ्यताहरूको पनि महायोग यो महासभ्यतालाई विश्वका मानवहरूले हिन्दू भनेर पुकार्दछन् र हिन्दू भनेर जान्दछन् र यो सम्पूर्ण क्षेत्रको नाम प्राचीन समयदेखि नै संस्कृत भाषाको शब्द हिन्दू नै हो र यहाँका सनातन वैदिक ज्ञानले आलोकित सम्पूर्ण धर्म पद्धतिका सब पद्धति र सभ्यताहरू हिन्दू। यसकारण यो हिन्दू र सनातन फरक हो होइन, यो हिन्दू भनेको के भन्दा फारसीहरूले गाली गर्ने शब्द हो भनेर एक थरी अल्पज्ञानीहरू, यो अल्पबुद्धि भयङ्करमा हुन्छ, जो अहिले यहाँ यो तपाईँले चाहिँ चिल्लाइरहेको देख्नुहुन्छ, हिन्दू र सनातनी फरक भनेर एक थरी पहेँलो कात्रो भिरेर नै यहाँ त्यो खालको अभिव्यक्ति दिन थालेका छन्। जस्तो यो अभिव्यक्ति तपाईँको चाहिँ यो राष्ट्रगुरु योगी नारायणनाथले व्याख्या गरेको मूल्य र मान्यता विपरीत यो एउटा प्रायोजित रूपमा बसेका छन्। अब हुन त उनको त्याग र बलि उसलाई चाहिँ सम्मानै गर्छु म, जो व्याघ्र वेदनाथ जो उनी बोले यो चितवनको एउटा कोटी होमको उसमा बोले, त्यहाँ दुर्गाजी पनि हुनुहुन्छ, तपाईँले ख्याल गर्नु होला, यस्ता कुरामा तपाईँ नबहकिनु होला। यो हिन्दू र सनातनी फरक भनेर यो कहाँबाट योगी नारायणनाथले व्याख्या त यसरी गर्नुभएको छ होइन। जस्तो यस्तो खालको तत्त्व एउटा विभिन्न धार्मिक क्षेत्रमा घुसपेट गरेको छ, अर्को प्रायोजित तत्त्व छ बाहिर। अनि यी सबैको लिगेसी फेरि कहाँनिर जोडिन्छ भन्दा यताबाट गयो उताबाट गयो राणासँगै जोडिन्छ होइन। यो नेपालमा हिन्दू र सनातनी फरक भनेर अनि नेपालको सभ्यता संस्कृतिको कुरा नगर्ने र अनि भारतसँग जोड्ने उनीहरूले होइन, यो एउटा तत्त्व पनि नेपालमा क्रियाशील छ। करिब करिब शेरबहादुरहरूको त्यही तपाईँको जुन के भन्दा एडजस्ट हो, त्योभन्दा बाहिर चाहिँ होइन। अब समयान्तरमा बाहिरबाट हिन्दू क्षेत्रमा आएका वा धर्म बदलेर बसेका मुसलमानहरूलाई पनि हज गर्न मक्का पुग्दा गणना हुँदा हिन्दू नै भनेको थाहा हुन्छ। र कुनै समयमा जो मुसलमानहरू मक्कामा जान्छन्, यो प्रपन्नाचार्यले वेदमा के छ भन्नेमा पनि उल्लेख गर्नुभएको छ, त्यो कुनै समय मक्केश्वर महादेवको मूर्ति थियो भन्ने छ। जस्तो मुसलमानहरूले मूर्ति पुज्दैनन्, तर मक्कामा गएर उनीहरूले जो कालो शिलामा उनीहरूले छाती मिलाउँछन् त्यो कुनै समय मक्केश्वर महादेवको मन्दिर थियो भन्ने छ। यो कुरा डाक्टर जगवान गुरुङले पनि के भन्छ चाहिँ यो सार्वजनिक गर्नुभएको छ होइन। त्यसैले यो हिमालय ग्लेसियरदेखि दक्षिणमा हिन्द महासागरसम्मका सबै होइन पितृभूमि, मातृभूमि, पुण्यभूमि जो यही हिन्द क्षेत्र हो भने हामी हिन्दू हौँ र हिन्दूले मान्ने वेद, उपनिषद, पुराणको ज्ञान, देव ऋषि महर्षिको ज्ञान समस्त अखिल ब्रह्माण्डको एउटा दिव्य ज्ञान हो। यसरी राष्ट्रगुरु योगी नारायणनाथले व्याख्या गर्नुभएको छ। यसै गरी जगतगुरु पुरी शङ्कराचार्यजी महाराजले पनि हिन्दू शब्दको प्रयोग कहाँ कहाँ भएको छ भन्ने सन्दर्भमा जस्तो मेदिनी तन्त्रमा, कालिका पुराणमा, बृहस्पति आगममा, ऋग्वेदमा हिन्दू शब्दको प्रयोग भएको कुरा जगतगुरु पुरी शङ्कराचार्यले पनि उल्लेख गर्नुभएको छ। यो कुरा वेदमा के छ भन्ने पुस्तकमा डाक्टर प्रपन्नाचार्यले पनि उल्लेख गर्नुभएको छ। र यो हिन्दू वैदिक हिन्दू सनातन यो शब्दावली यो सनातनदेखि चलिआएको हो। त्यसले यो 17औं शताब्दीमा अब यो जो जवाहरलाल नेहरूले लेखे, जवाहरलाल नेहरूले डिस्कभरी अफ इन्डियामा यो 17औं शताब्दीबाट हिन्दू प्रयोग भएको भनेर जो लेखिदिए, अहिले यहाँका हिन्दू र सनातनी फरक हो भन्नेहरू, यो हिन्दू गाली गर्ने शब्द हो भनेर यो टिप्पणीहरू भनेका ती नेहरूका चेला चपेटाहरू हुन् होइन। त्यो नेहरूले बोकाइदिएको अवधारणा यिनीहरूले बोकिरहेका छन्। त्यसकारण यसरी बुझ्नुपर्छ, हिन्दू शब्द हिमालय जस्तै प्राचीन संस्कृत शब्द हो र नियतवश हिन्दू शब्दको प्राचीनता खलबल्याउने यति बेला खोजेका छन्, जसले नेहरूको डिस्कभरी अफ इन्डिया पुस्तकलाई उनीहरूले चाहिँ रेफरेन्स दिने गर्छन्। त्यसैले यहाँनिर के छ भने इन्डियाको अन्तिम भाइसरायको डायरीमा यस्तै केही त्यस बखतका लिखित दस्तावेज उनीहरूले जो यहाँ विभाजन गर्ने किसिमले उनीहरूले चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरे र त्यसलाई सामाजिक रूपमा देवताकरण गराइयो र हुर्काइयो। त्यसमा त्यसैलाई यति बेला उनीहरूले यहाँ पक्रेको देखिन्छ होइन। त्यसैले जस्तो अब यो तपाईँको त हिन्दू शब्द कति पुरानो छ भने जस्तो इस्लामका पैगम्बर मोहम्मद जन्मनुभन्दा अगाडि नै मुसलमान मजहब, मुसलमान सम्प्रदाय सुरु हुनुभन्दा अगाडि नै लबी बिन ए अख्तब बिन ए तुर्फा नामक एक अरबी कविले हिन्दू क्षेत्रको बारेमा आफ्नो कवितामा उनले लेखेका छन्। उनले उक्त कवितामा अया मुर्बा केल अरज यो सही नोहा मिलन हिन्दे, यो हिन्दू शब्द प्रयोग गरेका छन्, हिन्दे भनेर प्रयोग गरेका छन्। ओ अरादाक्लाह मन्य जेल्लक जिकर्तुम, होइन, उनले अर्थात् हे हिन्दूको पवित्र भूमि तिमी धन्य छौ, किनकि भगवान्ले तिमीलाई आफ्नो ज्ञानका लागि छान्नुभएको छ। यो हजरत मोहम्मद जन्मनुभन्दा अगाडि नै यो अरबी कविले हिन्दू क्षेत्रको बारेमा यसरी लेखेका छन्। र त्यति बेला अहिलेको जस्तो इरान, साउदी, यो अहिलेको जो इस्लामिक क्षेत्र थियो त्यो पनि हिन्दूहरूकै क्षेत्र थियो भन्ने कुरा यसले यो कुरा प्रपन्नाचार्यले वेदमा के छ भन्नेमा पनि उल्लेख गर्नुभएको छ। मैले पनि रेफरेन्स दिएर महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा मैले पनि उल्लेख गरेको छु। यसले पनि के पुष्टि हुन्छ भने मक्का, यसले पनि एउटा कुरा तपाईँको जस्तो जो प्रपन्नाचार्यले अगाडि सार्नु भएको छ, उहाँले त्यो रेफरेन्स सहित जो अहिलेको मक्काको मक्के जो शिला हो, मूर्ति हो, त्यो मक्केश्वर महादेवको थियो भन्ने कुरा जो स्वामी प्रपन्नाचार्यले अगाडि सार्नु भएको छ डकुमेन्ट सहित, यसबाट पनि देखिन्छ। किनभने पैगम्बर मोहम्मदभन्दा पहिला होइन नै यो जुन कविता छ यो पैगम्बर मोहम्मद जन्मभन्दा अगाडि नै त्यहाँ लबी बिन ए अख्तब बिन ए तुराफा नामक जो एउटा अरबी कविले जो कवितामा हिन्दू क्षेत्र भएको कुरा उल्लेख गरेका छन्, यसले पनि त्यो कुरालाई नजिक ल्याउँछ। अनि तथापि यो रिसर्चको कुरा हो। यसै गरी मुसलमानहरूका अनुसार पनि यो क्षेत्रले उनीहरूले हिन्दू क्षेत्र नै मानेका छन्। उनीहरूका ऐतिहासिक दस्तावेजहरूका उल्लेख अनुसार जैन, बौद्ध लगायत सम्पूर्ण ओम बीज मन्त्र जप्ने सबै सनातनीहरूलाई हिन्दू नै भनेको पाइन्छ। जस्तो आक्रान्ता तैमुर लङ्ग, यो 8 अप्रेल 1336, 28 फेब्रुअरी 1405, जसले तैमुरी राजवंशको स्थापना गरेको थियो र जसले सन् 1380 र 1387 को बीचमा खुरासान, सिस्तान, अफगानिस्तान, फारस, अजरबैजान, कुर्दिस्तानसम्म आक्रमण गरेर उनीहरूले अधीनस्थ गरे। मुसलमानहरूले यस क्षेत्रमाथि आक्रमण गर्ने योजना बनाएर उन आफ्नो आत्मकथा अजायब उल मुकर्दनी बलायच तैमुर लेखेको छ। र यस क्षेत्रमाथि आक्रमणको उसले कारण उद्देश्य खुलाउँदै के भनेको छ भने पैगम्बरमाथि विश्वास नगर्ने काफिरहरूसँग युद्ध गरेर तिनीहरूमाथि कठोरतापूर्वक आक्रमण गरेर काफिर मूर्तिपूजकहरूमाथि यो मेरो जिहाद हो, ताकि इस्लाम सेनाले हिन्दूको धन सम्पत्तिदेखि तिनीहरूलाई गुलाम बनाउन र महिलाहरूलाई लुटेर लैजान सकोस् भनेर उल्लेख गरेको छ। र यसमा यो क्षेत्रका सबैलाई हिन्दू भनेर चाहिँ के भन्दा चाहिँ नि लेखेको छ त्यसमा पनि। त्यसकारण यो 14औं शताब्दीमा छ, जति बेला भारतमा मुसलमानहरूले आक्रमण गरे भनेपछि त्यो 17औं त्यो जो डिस्कभरी अफ इन्डियामा जवाहरलाल नेहरूले लेखेको कुरा यसबाट पनि त्यो कुरा गलत हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यसपछि हिन्दू, बौद्ध, जैन भनेर छुट्याएको छैन, त्यसमा सिर्फ मूर्तिपूजक हिन्दू मात्र भनेको छ। यो कुराले मुस्लिमहरूको दृष्टिकोणमा सनातन सभ्यताको सबै मूर्तिपूजकहरू हिन्दू नै हुन् र यस्तै गरी बाहिरका अरू र यहाँका सबैका लागि पनि यो क्षेत्र सनातनी हिन्दू धर्म, संस्कृति र सभ्यताको क्षेत्र हो भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। मैले यो कुरा किन, यो मुस्लिम आक्रमणको कुरा किन ल्याएको भने 14औं शताब्दीमा नै उनीहरूले हिन्दू भनेर त्यहाँ प्रयोग गरेको छ। अब भनेपछि कहाँ तपाईँको चाहिँ के भन्दा चाहिँ यो अब जवाहरलाल नेहरूको डिस्कभरी अफ इन्डियाको कुरालाई ल्याएर होइन, यो यहाँ अहिले हिन्दू र सनातनी फरक हो, यो आदि इत्यादि जो यी कुराहरू चाहिँ यहाँ गराइएका छन्, यो अल्पज्ञानीहरूको कुरा हो। अत हिन्दू शब्द संस्कृत भाषाकै सनातन शब्द हो, जुन सनातनदेखि चलिआएको छ। र केही प्रचक्रीहरू छन् जसले पृथ्वी नै 6000 वर्ष पहिले बनाएको भन्छन्, कसैले हिन्दू शब्द संस्कृत होइन भन्छन्, कसैले पन्थ, पूजा पद्धति, पूजा सामग्री जस्ता विषयमा अनर्गल विवाद ल्याउने गर्छन्। यो के हो भन्दा वैदिक सनातनी हिन्दूको इतिहासलाई धमिल्याएर यसभित्र एउटा तपाईँको अन्तर्विरोध सिर्जना गरेर खेल्ने मिसनरीहरूको खेल हो। यो खेलभित्रको नेपालमा दुईटा हुन्। यो बनारसबाट तपाईँको चाहिँ आएका बीपी र पुष्पलाल भन्ने होइन, यो दुईटा हुन्। अब तपाईँहरूलाई कति याद छ, बीपीको नाम विश्वेश्वर प्रसाद रहेको भनेको विश्वनाथको नजिक जन्मेको हुनाले, तर त्यही बीपी कोइराला पशुपतिनाथमा उखेलेर म्युजियममा राख्नुपर्छ भनेर बोले। यो प्रदीप गिरीले पनि लेख्नु भएको छ, यो मैले पनि बाइबल र महाभारतमा यो मैले अरविन्द रिमालजीको पुस्तकको रेफरेन्स दिएर मैले लेखेको छु। तर त्यो मैले त्यो पुस्तक सार्वजनिक भई बाइबल महाभारत सार्वजनिक भइसकेपछि पछि प्रदीप गिरीले कान्तिपुरमा पनि लेख्नुभयो, प्रदीप गिरीले सङ्कलन गरेको बीपी कोइरालाका सङ्कथनहरू भन्नेमा पनि यो कुरा छ। भनेपछि त्यो बीपीलाई आदर्श मानेर मलाई त अझ यहाँका एक थरी तपाईँको यो राजाको मुकुन्डो ओढेकाहरू देख्दा अजीब लाग्छ होइन। काङ्ग्रेस बीपीवादमा भन्छन्, के हो त्यो बीपीवाद भनेको? पहिला उहाँहरूले पढ्नु भएको छ होइन, पहिला त कम्तीमा डकुमेन्टहरू पढ्नुहोस् न, डकुमेन्टहरू मसिनो गरी पढेर चाहिँ तपाईँको चाहिँ के भन्दा के हो भनेर। बीपी भनेको कम्प्लिट नेपाल एकीकरण विरोधी हुन्। त्यसले यिनीहरूले वास्तवमा जो अहिले हिन्दू सनातनी यो फरक हो भन्दै हिन्दुत्वमाथि आक्रमण गर्ने एक फिरङ्गीहरू लागेका छन्। उनीहरूले मुगल, अङ्ग्रेज, फ्रेन्च, पोर्चुगिज, डच जस्ता जो विदेशी लुटेरा र आक्रमणकारीहरू थिए, उनीहरूले धेरै समयसम्म जो दमनको चक्रव्यूह चलाए र त्यही विदेशी दासताकै कुहिरोको अन्धकारमा उनीहरूले लेखिदिएका तपाईँको शब्दावलीलाई उनीहरूले प्रयोग गरेर यहाँ आक्रमण गरेका छन्, जुन गलत छ। किनभने वैदिक सनातन हिन्दू धर्म संस्कृति यो सनातनदेखि चलिआएको हो। अब मन्दिर भञ्जक, जसमा 17 पटक हिन्दू राज्यका मन्दिरहरू विध्वंस गर्ने, धनदेखि नारीसम्म लुट्ने लुटेरा गजबीले ल्याएको अनुचर अबु रेहान मुहम्मद अहमद अल बरुनीले सन् 1017 देखि 1030 तिर अरबी भाषामा लेखेको हिन्दू क्षेत्रको यात्रा वर्णन तहकिक ए हिन्द बुकमा भएको हिन्द शब्दबाट हिन्दू आयो भन्नेहरू हिन्दूका ग्रन्थहरू अध्ययन गर्दै नगरेकाहरू हुन्, किनभने यो सनातनदेखि नै चलिआएको छ। तर यसले पनि एउटा कुरा के कुरा तोड्छ भने त्यो 17औं शताब्दीबाट मात्रै हिन्दू शब्द प्रयोगमा आएको भन्ने त्यो डिस्कभरी अफ इन्डियामा जो जवाहरलाल नेहरूले लेखेको कुरा यसले पनि यहाँ खण्डन गर्छ, किनभने यो 1017मै छ यो अच्छा छ। त्यसले यो वैदिक सनातन हिन्दू धर्म संस्कृतिलाई बदनाम गर्न, फुटाउन, भिडाउन र फुटाउ र हत्याउ मिसन अन्तर्गत जो मिसनरीहरूले अहिले यहाँ चलाएको एउटा भ्रम हो यो हिन्दू र सनातनी फरक भन्ने। मैले यो जस्तो अहिले बहसमा आइहाल्यो, मैले यो शेरबहादुर देउवाको अभिव्यक्ति र अब जो देउवा काङ्ग्रेसको भेलाको निर्णय, यसमा कोही पनि के भन्दा भ्रममा चाहिँ नपर्नुहोस्। होइन, काङ्ग्रेस र बीपी कहिल्यै पनि नेपाल एकीकरणको पक्षधर हुन सक्दैन, किनभने उनीहरूका लिखित दस्तावेजहरू, उनीहरूका ऐतिहासिक दस्तावेजहरू, उनीहरूले विगतमा गरेका गतिविधिहरू त्यो कहिल्यै पनि नेपाल एकीकरणको पक्षमा उभिन सक्दैन र त्यो कहिल्यै पनि नेपाल एकीकरण गरेको सेनाको पक्षमा उभिन सक्दैन। त्यसले ऐतिहासिक दस्तावेजका आधारमा मात्रै हेर्ने गरौँ। अब अर्को यहाँ के छ भन्दा जो हिन्दू धर्म संस्कृति यो सनातनदेखि चलिआएको हो र यसलाई अहिले एक थरी छन् बेबिलोनबाट हिन्दूहरू आए भन्नेहरू। हिमालयका 5 खण्डमध्ये मानस खण्डमा प्रथम मनुष्य मनुको प्रादुर्भाव भएको र यिनै मनुको उत्पत्ति स्थल भएको यस खण्डलाई मानस खण्ड भनिएको छ। मनुकै नामबाट मनुका सन्ततिहरूलाई मनुष्य भनिएको छ भन्ने प्राचीन धार्मिक इतिहास जो राष्ट्रगुरु योगी नरेन्द्रनाथले ऐतिहासिक दस्तावेजसहित ल्याउनु भएको छ, त्यसलाई खलबल्याउन खोज्नेहरू हुन्। त्यस्तै सिन्धु नदी किनारको सिन्धु सभ्यता, इन्डुज भ्याली सिभिलाइजेसन, पशुपत सभ्यता मान्ने हिन्दू संस्कारकै हो, त्यसबाट हिन्दू नामाकरण भएको हो भन्ने अति शून्यको खोज आर्यभट्टले गरेका हुन् भन्नेहरू एवं वैज्ञानिक ग्यालिलियो ग्यालिली पृथ्वी गोलो छ भने पहिलो पटक पत्ता लगाएर न्युटनले पहिलो पटक गुरुत्वाकर्षणबारे पत्ता लगाए भन्नेहरू यो वैदिक सनातनी हिन्दूहरूको बृहत क्षेत्र र प्राचीन सनातन इतिहास लाई खुम्च्याउन खोज्नेहरू हुन्। किन भन्दा यस कुराको सम्पूर्ण प्रष्टीकरण हिन्दू इतिहास र विज्ञान र वेदमा के छ भन्ने कुरामा स्वामी प्रपन्नाचार्यले धेरै प्रश्न पार्नुभएको छ। त्यसले यो अहिले जो जुन किसिमले यहाँ विशेष गरी पश्चिमाहरू केन्द्रित छन् यो नेपालमा, उनीहरू पश्चिमाहरू यहाँ अब किन केन्द्रित छ भन्दा पश्चिमाहरूले बुझेका छन्। किन भन्दा नेपाल यो सभ्यताको केन्द्र हो। मैले यो यति व्याख्या यो भिडियो मार्फत किन गरेँ भने यो काङ्ग्रेसले बोकेको एजेन्डामा पनि भ्रम कसैलाई नरहोस्। यो अर्का थरी छन् नि हिन्दू र सनातनी भन्ने, जस्तो यहाँ मैले यो हिन्दू र सनातनी फरक हो भन्नेहरू, जस्तो कनकमणि दीक्षितजीहरू, कनकमणि दीक्षितजी त एकदम खुला रूपमा अब उहाँको शिक्षक मासेर र साउथ एसियन हिमाललाई जर्ज सोरोसको ओपन सोसाइटीको सहयोग भएको कुरा छ। जस्तो यो पार्टमा देवप्रकाश त्रिपाठी, यो पार्टमा सौरभ, यो एकदम बुझिराख्नुहोस् है। जस्तो यो पार्टमा भरत दाहालजीहरू, उहाँहरूमा पनि यो भ्रम छ। जस्तो यो पार्टमा हाम्रो युवराज सङ्ग्रौलाजीहरू होइन, अब यो पार्टमा जस्तो स्वयं नारायण प्रसाद पोखरेलका छोरा दिनबन्धु पोखरेलहरू, जस्तो यो पार्टमा अर्को के देखिएका छन् भने अहिले मृगस्थलीमा बस्नुभएको छ, उहाँ आफूलाई अब योगी नै भन्नुहुन्छ। अब सबै उहाँको त एउटा त्याग पनि हो, फेरि त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन, किनभने एउटा अब आइजिपीको छोरा सुख शैल सम्पन्न उसमा बस्नुभएको त्यो त्यागलाई मैले फेरि व्यक्तिगत भित्रैबाट सम्मान गर्छु। तर अब उहाँ पनि के भन्दा यो हिन्दू र सनातनी भनेर ऊ बोल्नु भएको छ, चुकेपछि त चुकिहाल्यो नि शब्दावलीमा। यो एउटा धार्मिक र भौतिक क्षेत्रमा यो एउटा पंक्ति छ। अब यसमा कसलाई उचाल दिएका छन् भन्दा यहाँ यो तपाईँको चाहिँ अब यहाँ त जातिवादी महासङ्घ खोलेका छन् होइन। जस्तो आज भदौ 1 गते यो राजा महेन्द्रले 2020 सालमै छुवाछुत उन्मूलन गरेको दिन आज। तर अब यसलाई तपाईँको के भन्दा कामी दमाई सार्की राई लिम्बू जनजाति महासङ्घ भनेर धन्दा चलाएका छन्, तिनै कामी दमाईले धन्दा चलाएका छन् केही होइन, तिनै कामी दमाई तिनै तपाईँको मगर गुरुङ राई लिम्बूहरू, किन भन्दा डलर आउँछ। अनि यिनका छोराछोरीहरू उनीहरूले चाहिँ के भन्दा डक्टर इन्जिनियर सबै गराइदिएका छन्। यो तत्त्व छ क्या यहाँ, यो तत्त्व छ, धन्दा यिनीहरूले चलाएका छन्। अब त्यो तलकालाई उचालेका छन् होइन, जबकि यो 2020 सालमै छुवाछुत उन्मूलन भयो थियो। अब फलानु दलित हो, फलानु जनजाति हो, फलानु भनेपछि त त्यो छुवाछुत त रहिरहने भयो होइन। अनि अधिकारका नाममा यहाँ वितण्डा मचाइरहने, उसको त के भन्दा व्यवसाय हो क्या यो होइन। त्यो कामी दमाई सार्कीहरूलाई उचाल्ने दलितको नाममा, जस्तो जनजातिको नाममा मगर गुरुङ राई लिम्बू शेर्पा होइन, यिनीहरूलाई चाहिँ के भन्दा उचाल्ने। अब अहिले के भयो भन्दा पहिला यो यिनीहरूलाई तपाईँको के भन्दा राणाहरूले गोर्खा भर्ती केन्द्रमा भर्ना गरेर भारी बोकाए, साम्राज्यवादको भारी बोकाए, ब्रिटिस भर्ती केन्द्र खोलेर होइन, ब्रिटिस साम्राज्यको भारी बोकाए। अहिले तपाईँको के छ भन्दा यो तपाईँको जुन विभिन्न जात जातिका नाममा फेरि यो तपाईँको जुन सभ्यता र संस्कृतिका विरुद्ध वैचारिक भारी बोकाएका छन्। हिजो बन्दुकै बोकाए, अब तपाईँको के भन्दा राणाहरूले गोर्खा भर्ती केन्द्र खोलेर यहाँका तपाईँको जुन के भन्दा राई लिम्बू मगर गुरुङ तामाङ होइन, यो सबै जातिलाई चाहिँ के भन्दा उनीहरूले चाहिँ के भन्दा भर्ती खोलेर चाहिँ तपाईँको बन्दुक बोकाए। अहिले पश्चिमाहरूले के गरेका छन् भन्दा विचारको भारी बोकाइदिएका छन्। साम्राज्यवादीहरूले अहिले विचारको भारी बोकाइदिएका छन्। फरक त्यति हो होइन। किन भन्दा अब यो दलित जनजाति भनेर नछुट्याएसम्म त उनीहरूको धन्दा त्यो पहिचान बहुपहिचान भनेपछि त्यो त रहिरह्यो नि त, तपाईँको जाति विभेद रहिरह्यो नि त। त्यो विभेदलाई कायम राखिराख्ने र द्वन्द्व सिर्जना गरिराख्ने। त्यसले यो तत्त्वलाई पनि यहाँको हिन्दू सभ्यता र संस्कृतिका विरुद्ध उचालिएको छ र उनीहरूले रेफरेन्स दिँदा तिनीहरूलाई दिने गर्छ। मैले जुन खालका बुद्धिजीवीहरूको नाम लिएँ यस्तैलाई दिने गर्छन्। त्यसले आम नेपालीहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसले जस्तो शेरबहादुर देउवा 72को संविधानभन्दा बाहिर त उनी कहीँ पनि बोलेका छैनन् र अहिलेको देउवा पक्ष भेलाले पारित गरेको दस्तावेज 72को संविधानलाई तपाईँको जुन क्रस गरेर त कहीँ पनि भएको छैन त, गणतान्त्रिक संविधानको क्रस गरेर त कहीँ पनि भएको छैन। अनि यसलाई तपाईँको यो के भन्दा नाराको रूपमा लैजान खोजेको छ, हैन। यो नाराको रूपमा उनीहरूले यसलाई एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने थ्योरी अनुसार यो अगाडि ल्याएको चाहिँ देखिन्छ। त्यसले आम नेपाल एकीकरणका पक्षधरहरू यो भ्रममा चाहिँ नपरौँ, हैन। आम नेपाल एकीकरणका पक्षधरहरू यो भ्रममा चाहिँ नपरौँ। र यो अहिलेको लडाइँ भनेको मैले सुरुदेखि भनेको छु, यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। अझ डरलाग्दो के छ भने यो एउटा बिपीवादी भनेर आउने राजावादी तब्का छ नि, राजाको ब्यानरको त राजा त्यो एउटा एकीकरणको जसको सामान्य ज्ञान पनि नभएको यो आवारा, अनि यो आवारा जो एउटा मण्डली तत्त्व छ, हुन त अब मण्डल भनेको राम्रो शब्दावलीबाट गराएको, तर अब के भन्दा गुन्डाहरूले यसलाई बदनाम गरे, हैन। यो जो तब्का छ, यो तब्काले भने जस्तो होइन, हैन। किन यिनीहरू भनेको तपाईँको डकुमेन्ट हेर्दैनन् क्या, तपाईँले हेर्दाखेरि डकुमेन्टमा हेर्नुपर्छ। जस्तो अहिले पारित गरेको डकुमेन्ट आयो नि देउवा पक्ष भेलाले, त पारित गरेको डकुमेन्ट यो संविधानलाई क्रस कहीँ पनि गरेको छैन, हैन। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, त्यसले पहिला हेर्दाखेरि त्यो तपाईँको जुन के भन्दा पारित डकुमेन्ट र दस्तावेजका आधारमा हेर्नुपर्छ, नाराका आधारमा होइन। त्यसैले हामीले नाराका आधारमा हेर्दैनौँ, होइन, हामीले हेर्दा डकुमेन्टका आधारमा हेर्छौँ। त्यसकारण जस्तो हामीले राणाहरू एकीकरण विरोधी हुन् किन भनेको भन्दा हामीले डकुमेन्टका आधारमा भनेको, होइन, दस्तावेजका आधारमा भनेको। जस्तो हामीले बीपी कोइराला एकीकरण विरोधी हुन् किन दस्तावेजका आधारमा, उनले लेखेका हिजोका दस्तावेजका आधारमा बोलेको हामी, होइन, यो सतै बोलेको चाहिँ होइन। यो तपाईँहरू यो भ्रममा चाहिँ नपर्नुहोस्, होइन। त्यसकारण जसरी सिया र सुन्नी मुसलमान भए पनि फरक सभ्यता हो, जस्तो क्याथोलिक, प्रोटेस्ट्यान्ट, अर्थोडक्स जो फरक फरक सभ्यताहरू हुन्, जस्तो बौद्ध धर्मभित्र पनि थेरवाद विविध विविध आएका छन्, त्यस्तै भारतको आफ्नो सभ्यता र संस्कृतिको इतिहास आफ्नो छ। भारत धेरै अतिक्रमित पनि भएको छ, 1000 वर्ष त त्यहाँ अब मुसलमान र ब्रिटिसहरूको शासन रहेको हुनाले त्यो प्रभाव पनि भारतभित्र छ र यस हिमवत खण्डको सभ्यता र संस्कृति फरक छ, हैन। जसरी हामीले बौद्धनाथ र तिब्बतको सशक्त बिहारलाई छुट्याउन सक्दैनौँ, बौद्धनाथ, स्वयम्भूनाथ र तिब्बतको सशक्त बिहारलाई छुट्याउन सक्दैनौँ, त्यस्तै हामीले पशुपतिनाथ, विश्वनाथ, बद्रीनाथ र केदारनाथलाई पनि छुट्याउन सक्दैनौँ। सभ्यता र संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ, होइन। त्यसले तर सभ्यता र संस्कृति पनि एउटै नाम हुँदैमा, समान नाम हुँदैमा त सबै मेल चाहिँ हुँदैन। जस्तो मुसलमानहरूमा सिया र सुन्नी बिचमा विभेद छ, जस्तो आज जो अमेरिकी साम्राज्यवादसँग लडेको छ, आज अमेरिकालाई जो घोडा टेकाउँदैछ इरानले, त्यो आज सिया सभ्यता बोकेको देश हो। त्यसकारण ट्रम्पले एउटा धम्कीपूर्ण भाषा उनी केही समय पहिला बोलेका थिए, आजको राति एउटा सभ्यताको अन्त्य हुनेछ, उनले इरानको अन्त्य हुनेछ भनेर, एउटा सभ्यताको अन्त्य हुनेछ भनेर बोलेका थिए, होइन। त्यसकारण जस्तो सुन्नी र सियाहरू उनीहरू पैगम्बर मोहम्मदलाई मान्दा मान्दै पनि उनीहरूका फरक सभ्यताहरू छन्, त्यस्तै हामी ब्रह्मा विष्णु महेश्वर हामीले पुज्दा पुज्दै पनि भारतीय सभ्यता र यस हिमवत खण्डको सभ्यता यो फरक हो। अनि यसलाई यो रूपमा बुझ्नुपर्छ। र त्यसकारण जो अहिले कङ्ग्रेस विशेष त शेरबहादुर हैन देउवा समूहको कङ्ग्रेस जुन अहिले प्रस्तुत हुन खोजेको छ, यो उसको नारा हो। सम्भवतः उसले यो स्थान, मैले योभन्दा अगाडि पनि भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थान चाहिँ उसले चाहिँ लिनेछ। त्यसले हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।